र अब के को बारेमा भनेर त by the title and thumbnail हेरेर नि तपाईँहरूले बुझिसक्नुहुन्छ होला, बुझिसक्नु भएको छ होला है। कति दिन बाद फिल्म गर्दाखेरि चाहिँ अलिकति मुख चाहिँ लडबडिरहेको छ होइन, तर पनि एनिवेज हेर्दै जानुहोस्। र म आज तपाईँहरूलाई देखाउँछु कि हामी के बनाउनेवाला छ डिनरमा होइन, म र दिदी मिलेर। र आज हाम्रो स्पेसल चाहिँ के छ भन्दाखेरि, स्पेसल भन्दा पनि त्यस्तो खास त छैन, तर पनि अब हामीले के बनाउँछ डिनरमा हुन्छ नि। अहिलेसम्म हाम्रो म्यामहरू चाहिँ आइपुग्नु भएको छैन। तपाईँहरूलाई मैले प्रिभियस भिडियोमा नै भनिसकेको छु, मेरो प्रिभियस भिडियोमै होइन। तपाईँहरू हेर्नु भएको छैन भने तपाईँहरूले हेरिदिनुहोस्। र हेर्दै जाँदा नि साथीहरू, तपाईँहरूले लाइक चाहिँ गरिदिइहाल्नुहोस् ल, अन्तखेरि सेयर, अन्त सब्सक्राइब गर्नु भएको छैन भने, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। र ढिलो नगरी अब म तपाईँलाई, अब बेसी बोलिरह्यो भने फेरि ज्यादा हुन्छ नि त तनातना होइन, त्यो लागि चाहिँ म ढिलो नगरी तपाईँहरूलाई म देखाउँदैछु र तपाईँहरूले स्किप नगरी हेर्नुहोस् ल। हुन्छ, अहिले भेट्छु, बाई। हेलो, अब चाहिँ म किचनमा आएँ र किचनमा आएर चाहिँ म पहिला सुरु चाहिँ प्याज काट्न लागेको छु। ल, मैला भयो, प्याज काटेर देखाउँछु ल। स्कुबीले चाहिँ यस्तो वाक्कै लगाइसक्यो, वाक्कै भन्दा पनि वाक्कै भन्दा पनि वाक्कै भन्दा पनि वाक्कै वाक्कै नै पारिसक्यो, उफ्रेर तानेर हो। अहिले पनि हातमा टोकेर टोकेर के, त्यहाँबाट चाहिँ त्यसलाई छोडेर हात धोएर त्यहाँबाट म चाहिँ यहाँ अहिले प्याज काट्दैछु र म तपाईँहरूलाई देखाउँछु ल। फाइनली गाइस, म चाहिँ प्याज, टमाटर, हरियो खोर्सानी, अन्त यो मटर, अन्त यो क्यारेट हो। यो फाइनली मैले काटिसकेँ होइन। अब चाहिँ म बसाउँछु होइन, म तपाईँहरूलाई देखाउँछु ल गाइस। फाइनली मैले चाहिँ अब तेल एड गरेँ। यो चाहिँ हाम्रो अघि दुध ल्याइदिएको थियो कि, तर दुध चाहिँ कहिले बाहिर राखिदिएछ। अन्त मैले चाहिँ तताउँदै थिएँ चिया बनाउनुलाई, अन्त फाट्यो दुध त तताउँदा तताउँदा। अन्त झन् यसलाई उयो नै बनाइदिएको, पनिर जस्तो नै बनाइदिएको कि। अब यो चाहिँ हाम्रो स्कुबी, स्कुबी चाहिँ डरै, स्कुबी त डरै लाग्दो भइरहेको छ। ऊ देख्नु हुँदैन मलाई चाहिँ, ऊ पछि पछि आइहाल्छ। अहिले भर्खर चाहिँ मैले एड गरेँ यहाँनिर क्यारेट र उयो के अरे, क्यारेट र यो के भन्छ, हरियो मटर, हरियो मटरै होइन, हरियो मटर, अन्त अलिकति तिखालाल एड गरेको छु। अन्त फेरि अहिले देखाउँछु ल अब के बनाउँछु। त्यति चाहिँ यहाँनिर अर्को प्रिपेयर गर्दै गर्छु म। अब त्यो फाइनल्ली मैले प्याज, टमाटर अन्त त्यो एड गरेँ कि, यो प्याज, टमाटर, खोर्सानी, क्यारेट र त्यो उयो त अगाडि नै मैले एड गरिसकेको थियो। र अहिले चाहिँ मैले यो एड गरेको। अब एकछिन बादमा देखाउँछु ल। यहाँ हुनुहुन्छ हाम्रो नाना। हाई भन मेरो भ्लगमा, हाई भन न के। यो चाहिँ यस्तो छ नि त, यो चाहिँ मेरो नाना। म फाइनली ध्यान ध्यान म चाहिँ यो बनाउँदैछु। खास चाहिँ म दोकान चाहिँ तल यहाँ हाम्रो अपार्टमेन्टभित्र छ नि त दोकान, उता अगाडिको दोकानमा चाहिँ जानु दिँदैन। मैले चाहिँ खास म्यागी ल्याउनु गएको थिएँ, म्यागी खाऊँ भनेर। अब भात होइन, त्यो एभ्री डे भात रोटी वाक्कै लाग्छ नि त, त्यही भएर अब कोही कोही बेला यस्तोहरू खानाहरू खानु मनपर्छ होइन, यस्तो खानाहरू खानु मनपर्छ। त्यही लागि चाहिँ मैले आज मेरो आफ्नै तरिकाले होइन, मेरो ओन स्टाइलमा हुन्छ नि अब बनाउँदैछु होइन। ल मैले हातले यसो फुटाउँदै सफाइ होला मेरो हात, अन्त बनाउँदैछु होइन। अब त्यही थियो आजको रेसिपी चाहिँ। अन्त म तपाईँहरूलाई देखाउँछु ल गाइसहरू, अहिले अझै देखाउँछु ल, अझै देखाउनुपर्छ एकछिन बादमा ल, रेडी भएर देखाउँछु। म चाहिँ डल्लै प्याकेटको मसला चाहिँ खोलेर यसरी गर्छु कि, त्यहाँबाट चाहिँ यसरी पानी हालेर यसरी हाल्यो भने चाहिँ नि अलिकति सबैमा लागेको जस्तो लाग्छ नि त होइन नुडल्समा, त्यो लागि चाहिँ अब यहाँ पानीमा गर्छु ल। फाइनली मैले यो यस्तो खालके बनाएँ कि, अब यो चाहिँ अलिकति ग्रेभी सुकाएर ड्राई ड्राई खालके बनाउँछु। त्यतिन्जेल चाहिँ अलिकति अब पाक्नुको लागि, नुडल्स पाक्नुको लागि चाहिँ एकछिन छोप्छु होइन गाइसहरू, अन्त देखाउँछु ल। फाइनली मेरो चाहिँ रेडी भयो, तर अफकोर्स कि बाद दिदीलाई चाहिँ सुप हालिदिनु अरे। अन्त यो ड्राई चाहिँ म निकाल्दैछु अब यो मेरो बटुकामा। अन्त दिदीलाई चाहिँ सुप हालिदिनु अरे, अलिकति सुपै खान्छ अरे त्यसले। अन्त मैले यो बनाउँछु, तर पनि ठिक छ, म हालिदिन्छु, एड गरिदिन्छु।
अलिकति सुप जस्तो बनाइदिन्छु। यस्तो गर्छ यी। के भएको? के चाहिँ भएको यी? के चाहिँ भएको यहाँ हेर्नु नि। यी। अब यसलाई खाना दिने टाइम हो, ए! खाना दिने टाइम हुनु आँट्यो कि, अन्त यस्तो गर्दैछ यसले। हुन्छ, अहिले भेट्छु ल। फाइनली मैले यहाँ यो सुप पनि हालिदिएँ। कति भइसक्यो ल लामो न। अब यो चाहिँ मेरो, म चाहिँ यसरी ढिलो खाना बनाउँछु कि, त्यो लागि चाहिँ क्या मलाई खानाहरू बनाउनु त्यस्तो सानोदेखिको आदत छैन नि त, त्यो लागि म खानाहरू बनाउँदिनँ, म सिर्फ सानाक सिनिक। त्यति हो गाइस, अहिले भेट्छु ल। अब चाहिँ म ग्रिन टी बसाएको। ग्रिन टी त खानै पर्छ, जे खाए पनि। अन्त स्कुबीलाई खाना दिने टाइम 8:30 भयो टक्कै। यो स्कुबीको क्यारेट, स्कुबी चाहिँ हाम्रो यस्तो छ, हाम्रो चाहिँ रुम यहाँ यस्तो छ। स्कुबी चाहिँ यहीँ खालि आउँछ, यहीँ खालि। स्कुबी चाहिँ यहीँ खालि यहीँ। ए, प्रिभियस भिडियोमा पनि देखाएको छु होला हौ हाम्रो भिडियो। उयो, यो चाहिँ दिदी, यो मेरो लथालिङ्ग भएर छ, यो दिदीको, यो हाम्रो वासरुम हो। यहाँ दिदी अहिले फिलहाल लसुन छिल्नुहुँदैछ। बिचरा हो। फिलहाल यी दिदी चाहिँ यहाँ लसुन छिल्नुहुँदैछ बिचरा मेरो दिदी होइन। मलाई दिउँसो चाहिँ किन नछिलेको भनेर निहुँ खोज्दैछ। म चाहिँ सुत्नुमा बिजी थिएँ हो। लु Scooby, let's go, let's go, let's go, let's go. अन्त नि गाइसहरू, स्कुबी र नि यो दिदीले चाहिँ के गरेको छ भने नि, यहाँ हेर्नु, च्याल्याङल्याङ, यस्तो खालको च्याल्याङल्याङ गर्छ चाहिँ यिनीहरूले चाहिँ, यस्तो खालको च्याल्याङल्याङ गर्छ। अन्त म तपाईँहरूलाई एक दुईवटा आज चाहिँ नि मेरो प्रिभियस भिडियोमा चाहिँ यहाँ अगाडिको चाहिँ पार्ट देखाएको छु तपाईँहरूलाई मैले बिहान मर्निङको टाइमको होइन। अन्त ला अन्धकार भयो, हिँड्न, यहाँ सोफा बनाउँछु। तँ र प्रमिला दिदीले के गरिस् यहाँ? प्रिभियसको भिडियोमा चाहिँ यहाँ तपाईँहरूलाई अगाडिको पार्ट मर्निङको टाइमको चाहिँ देखाएको छु र स्कुबीलाई खानाहरू दिएको पनि देखाएको छु होइन। आज चाहिँ म यस्तो भइरहेको छु, देखाएको छु। र म नि अब तपाईँहरूलाई नि आज नाइटको भ्यू देखाउँछु ल, यता एरिया र नि यता साइडको र यो गार्डन एरियाको देखाउँछु ल तपाईँहरूलाई ल। एकछिन ल, पहिला चाहिँ यसलाई म खाना दिइहाल्छु। अहिले चाहिँ स्कुबीलाई खाना पनि दिएँ, यहाँ पछाडि हेर्नुहोस् ल, खाना खाँदैछ यसले हो। हेर्नु न, मेरो कपाल चाहिँ झरेर झरेर कस्तो पातला भएको छ होइन, पातला भएको छ, झरेर फुलेर हुन्छ नि अब त्यस्तो भएको छ कि। म तपाईँहरूलाई नि उयो नाइटको भ्यू देखाउँछु ल, ढिलो नगरी ल। फर्स्ट अफ अल चाहिँ ब्याल्कनीको लाइट अफ अन गर्छु। अन्त यहाँ यो चाहिँ हाम्रो, यो चाहिँ नाइट भ्यू, यो चाहिँ हो नाइट भ्यू। यहाँ हाम्रो चाहिँ बेङ्गलोर मन्त्री स्पाना। तपाईँको बेङ्गलोरमा लोकेसन चाहिँ कुन चाहिँ पर्छ भन्दा नि बेलेन्दुर, बेलेन्दुर मन्त्री स्पाना शोभा, यसको अपोजिटमा चाहिँ शोभा अपार्टमेन्ट छ र शोभा अपार्टमेन्टको उता चाहिँ साक्रा होइन, साक्रा लोकेसन लगायो भने पनि भेट्छ होइन, साक्रा हस्पिटल। अन्त यो चाहिँ तपाईँको नाइट भ्यू, यो हाम्रो प्लान्ट्सहरू हो, यो सबै यता ब्लकहरू छ होइन। यो अगाडि चाहिँ यस्तो खालको छ है। अन्त म नाइट भ्यू पनि देखाउँछु ल अगाडिको ल। यो चाहिँ यस्तो छ, मैला भइरहेछ आज अहिले, ए यस्तो भइरहेछ। ओ, पटेलले खाना खाइसकेर मलाई हेर्दैछ ऊ। मलाई चाहिँ यहाँ ब्याल्कनीको लाइटै थाहा छैन हो, भोलि बिहान देखाउँछु ल ब्याल्कनी चाहिँ। यो चाहिँ हो अगाडिको अपार्टमेन्ट, यस्तो खालको छ है। यो चाहिँ सबै उयो के भन्नु त, आफ्नो आफ्नो ब्लक छ। यो देख्दै, यो अगाडिको देख्दै गरेको एल हामी बस्ने जे, अन्त यसको यो छ नि, यो एलको यतापट्टि त्यो चाहिँ के ब्लक हो। अन्त एल एम ब्लक फेरि उता साइडबाट छ हुन्छ नि। अब हराउँछ, कन्फ्युज हुन्छ। फर्स्ट फर्स्ट म आउँदाखेरि नि कस्तो कन्फ्युज हुन्छु। यो डल्लै अपार्टमेन्ट हो, यो डल्लै अपार्टमेन्ट हो, अपार्टमेन्ट, गार्डन एरिया, अन्त स्विमिङ पुल छ यहाँ पर। म तपाईँलाई जुम गरेर देखाउँछु ल। स्विमिङ पुल चाहिँ यो साइडमा छ, यो लाइट देख्नुहुँदैछ नि, यो वाइट कलरको चौताराको त्यहाँनिर छ स्विमिङ पुल चाहिँ, ठुलो छ। अन्त यो अहिले चाहिँ यति नै हो नाइट भ्यू चाहिँ। अन्तखेरि अझै म वकमा पनि जानुपर्छ कि बेलुका, त्यति बेला अब टाइम मिल्यो भने देखाउँछु नि ल। तर I think आज जानु पर्दैन होला हो, तर पनि अब दुःख सुख हेर्नुहोस्, यस्तै छ।
हो, दुःख सुख हेर्नु। यो वरिपरि छ नि, यहाँ देख्नु, यहाँ तपाईँहरूले देख्नुहुँदैछ नि, यो वरिपरि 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 डल्लै छ। यता ए ब्लकदेखिको स्टार्ट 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 हुन्छ नि, एम ब्लकसम्म छ। त्यही हो, अब आजको दुःख सुख भ्लगमा देखाइदिएको तपाईँहरूलाई। यो रुममा त लाइट यस्तो बालेको मैले एकछिनको लागि हो, किनभने यहाँनिर नि त्यो उयो लाइट चाहिँ छैन, छैन भने यो म्यामको पार्सल यो फेरि हेर्नु न, यो पछि पछि हिँड्छ। अगाडिको सिन चाहिँ यो टाइपको सिन, यो टाइपको यो भएर चाहिँ यहाँ देख्नुहुँदैछ। यो चाहिँ हो हाम्रो मेन गेट। यहाँबाट एन्ट्री भएर चाहिँ एन्ट्री हुनुपर्छ। त्यसको बादमा आयो, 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 ए यो छ होइन। त्यहाँबाट अर्को चाहिँ तपाईँहरूको यहाँबाट जानेहरू बाटो छ यस्तोहरू, यस्तो छ, यस्तो। अन्त अगाडिको पनि यस्तो, यता साइडबाट पनि जाने। यो अगाडिको अर्कै अपार्टमेन्टहरू हो, त्यस्तो छ ल गाइसहरू। अब हामी चाहिँ डिनर गर्छौँ, डिनर गरेको पनि हामी तपाईँहरूलाई देखाउँछ ल। हुन्छ, स्टे ट्युन, बाई गाइस। बोजूको लुगा हिजो आइनिङ गरेर ल्याइदिएको, म त राख्नै भुलेछु, दिदीले रिसिभ गरेको थियो। अब यो बोजूको रुममा लगेर जान्छु, देखाउँछु ल। यो चाहिँ बोजूको रुम। ला, बोजूको लुगाहरू राखिदिएको छु, राखिदिइहाल्छु ल छिटो छिटो गाइस। यो उयसमा कबोर्डमा हालिदिन्छु। पर्दा पनि लगाएको छुइनँ रहेछ, लगाइदिइहाल्छु ल फटाफट। म चाहिँ सबै थन्काइदिएँ होइन, अब यो उयो गरिदिन्छु, खिर्की लगाइदिन्छु। ए, खिर्की त लगाएको छैन, खिर्की पनि लगाएको छैन। मान्छे यस्तो गऱ्यो भने चाहिँ मलाई खिर्की पनि लगाइदिएको छुइनँ। प्लस उयो चाहिँ रिमोटवाला हो नि त, फेरि रिमोट खिच्नुपर्छ। पर्दा चाहिँ यस्तो खालके रिमोटले ठक्क राखिदियो। र अब म वेट नाप्छु ल मेरो। प्रिभियस भिडियोमा पनि देखाएको थिएँ, तर मेरो वेट चाहिँ अहिले यति भएको छ। दार्जिलिङमा हुँदा चाहिँ म 77 थिएँ, अहिले चाहिँ 6 महिना 7 महिनामा यतिको भएको छ गाइस। हुन्छ, अब अहिले भेट्छु ल तपाईँहरूलाई। अब चाहिँ म खाएको पिरो भएछ। दिदी चाहिँ एकछिनबाट खान्छ अरे हो। अन्त अब खाएर देखाउँछु ल कस्तो भयो। कस्तो भएछ, वानपल्ट टेस्ट गर्छु। टेस्टी। आफूले बनाएको आफू टेस्टी। राम्रो भएछ। अब खाना खाएर भेट्छु ल तपाईँहरूलाई बेडमा गएर।
प्यार करने से पहले एक बार इस वीडियो को जरूर देख लेना।
हेलो गाइस, म चाहिँ फाइनली खानासाना खाएर आएर पनि यहाँ भाइको रुममा आइरहेको छु लाइटहरू अफ गर्नु हो। अन्त खाना खाने बित्तिकै म चाहिँ सोप खान्छु होइन। अहिले चाहिँ सोप चपाउँदै तपाईँहरूसँग बोल्दैछु र साथसाथै ग्रिन टी पनि पिउँदै। तातो भएछ। स्कुबी पनि आइहाल्छ पछि पछि हो। म चाहिँ भ्लग इन्ड गर्न आएको कि खासै भ्लग इन्ड भन्दा पनि नि म तपाईँहरूलाई अलिकति बाहिर पनि यसो लाइटमा देखाउँछु नि ल। खालि मेरो मात्रै भयो होला आज त है। आज त यही हो भ्लग। अब दशहरामा, दशहरा त के, अब म छिट्टै अब म जान्छु होला सायद घर होइन, त्यही लागि चाहिँ यहाँ भ्लग गर्नुको लागि आएको। यो भ्लग चाहिँ हुन्छ नि मेरो युट्युबमा त्यो कन्टेन्ट रहोस् भनेर चाहिँ होइन, तर पनि अब मेमोरी भनेको मेमोरी होइन, पछिसम्म हुन्छ नि त। सायद अब म घर गएर यो जग्गा आउँछु आउँदिनँ मलाई याद भएन हो, तर पनि अब म चाहिँ यहाँनिर आएको होइन, मैले के गरेँ कसो गरेँ त्यो पछिसम्म हुन्छ नि मेमोरेबल हुन्छ, मेमोरिज हुन्छ होइन। यहाँ हेर्नु न, स्कुबी चाहिँ यस्तो गर्छ कि पछि पछि हिँड्छ। ओ, कहाँ गएको होला अब? त्यही हो अब होइन गाइस, अब त्यस्तै छ दुःख सुख। हेर्दै गर्नुहोस् ल, म एकछिनबाट भेट्छु तपाईँहरूलाई ल। एन्ड गर्छु अब, एन्ड गर्छु कि, तर पनि अलिकति यहाँ स्कुबीसँग पनि अलिकति मेरो काम छ हो, त्यो।
गरिसकेर म तपाईँहरूलाई देखाउँछु ल। हुन्छ, ओ, आइहाल्छ। अब चाहिँ भ्लग म यहीँ एन्ड गर्छु होइन। अहिले चाहिँ एकछिन यहाँभित्र गरम भएर चाहिँ म बाहिर बाल्कनीमा आइरहेको छु, भाइको बाल्कनीमा। साथै लाइट पनि अफ गर्नु आएको होइन। अन्त साथसाथै स्कुटी पनि आउँछ। हुन्छ गाइस, अब भ्लग यहीँ एन्ड गर्छु होइन। अब के कस्तो भयो तपाईँहरूले हेरिदिनुहोस्, लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् होइन, जति सक्दो सेयर गरिदिनुहोस् होइन, मलाई माया गरिदिनुहोस्, मन पराउनुहोस् मेरो भ्लग होइन। डेली म हाल्दै जान्छु, हेरिदिँदै जानुहोस् होला हो। यहाँ हेर्नु न, यस्तो गर्छ यसले चाहिँ, ए लाउँछ पछि पछि हिँडेर। अन्त त्यही हो, अब दुःख सुख भ्लग होइन, अब हेर्दै गर्नुहोस्। अहिले चाहिँ यहाँ तपाईँहरूको कति 9, यस्तै 9:20हरू भयो होइन। अब तपाईँहरूको टाइमिङ अनुसार कसको गुड मर्निङ भइरहेको होला, कसको इभिनिङ भइरहेको होला, कसको नाइट भइरहेको छ होला। तर पनि अब यहाँ चाहिँ नाइट भएको कारणले गर्दा गुड नाइट। तपाईँहरू पनि हेरेर इन्जोय गरिदिनुहोस् होला। मेरो आजको भ्लग यति नै थियो र thank you. अन्त फेरि गुड नाइट हुन्छ नि। अब त्यही हो, अब लाइफमा भ्लग गऱ्यो, बस्यो होइन। अन्त त्यही छ अब होइन। म तपाईँहरूलाई जति सक्दो अब म छुट्टीमा पनि जाँदैछु, अन्त छुट्टीमा गएकोहरू म घुम्नु गएकोहरू पनि देखाउँछु। अब भित्र एउटै देखाइरहनु तपाईँहरूलाई पनि बोरिङ हुन्छ भ्लग हेर्नु होइन। तर पनि अब बाहिरहरू एक नगर न हौ, घुम्नुहरू गएको देखाउँछु। यसले साह्रो डिस्टर्ब गर्छ, जाऊ उता तँ हो। अन्तखेरि यो चाहिँ बिचरा अहिले यस्तै छ, मेरो मैसँग खालि बस्छ, मैसँग ल्याप ल्याप भइरहन्छ। तपाईँहरूलाई बाहिरहरू गएको पनि म देखाउँछु नि भ्लग ल। हुन्छ, bye, good night, stay safe all of you guys. मेरो सब्सक्राइबरहरू होइन, सब्सक्राइबर र साथै अरू अब है, मेरो नयाँ नयाँ हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू स्टे सेफ हुन्छ नि। अब बाई, गुड नाइट।